माताजी तपाईँलाई स्वागत छ।
नमस्कार भाइ, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिकै छ भाइ।
पछिल्लो अवस्थामा हिजो मात्र तिज सकेको छ हैन, महिला दिदीबहिनीहरूले चाहिँ पछिल्लो अवस्थामा जुन खालको चाहिँ टिकटकमा एक हिसाबको चाहिँ उहाँहरूको प्रतिभा प्रदर्शन गर्ने भन्दा चाहिँ एक हिसाबको चाहिँ अलिकति उत्तेजना बढाउने खालको भिडियोहरू अहिले एकदमै भाइरल भइरहेको छ हैन। डगी डान्स भन्ने खालको कुराहरू बाहिर पछिल्लो अवस्थामा कलाकारहरूले पनि गरिरहनु भएको छ, विशेष गरी एलिजा गौतम त्यसै गरी ज्योति मगरहरूले पनि गरिरहनु भएको छ। त्यसपछि यत्रतत्र सर्वत्र भइरहेको छ। यो डगी डान्स गर्ने व्यक्तिहरूले ठिकै गर्नुभयो हो वा यो उहाँहरूको प्रतिभा उजागर नै गरेको हो वा यसमा चाहिँ तपाईँको कुनै टिक्का टिप्पणी छ माताजी?
अब ठिकै गरेको त कसरी भन्ने, हामी वैदिक सनातनीहरू जति छौँ हिन्दू धर्मावलम्बीहरू भित्र यो सहन सकिँदैन पनि र सहने चिज पनि होइन।
हजुर।
अब नाम नतोकौँ, अहिले गीतको नाममा फिल्मको नाममा विकृति र व्यथिति बढेकै छ भाइ। अब सुरुमै कलाकारले नै देखाइदिन्छ फिल्म, अब कलाकारले नै त्यो नचाहिने फिल्म देखाएपछि अरू सर्वसाधारण ती नारीहरू पनि बुरुक बुरुक उफ्रिन थालेको देखिन्छ अहिले आएर। अब अस्ति तपाईँले भन्नुभयो म बाहिर थिएँ, अब मैले तपाईँलाई त्यहाँ राम्रोसँग उ गर्न सकिनँ, दिन बोल्न सकिनँ, हेर्नु पत्रकार भाइ, अब म बाहिर भएको हुनाले त्यो एउटा भिडियो त यस्तो थियो कि अहिलेको तिज दरको ठाउँमा बियर भएको अवस्था छ क्या, रक्सीहरू हैन उ गर्ने महिलाहरू बस्ने हैन।
हजुर।
यो त एउटा चाडपर्व भनेको त धर्मको नाममा त यहाँ त विकृति फैलिएको छ नि त। चाडपर्वमा त खिर हैन, कुराउनी, सेलरोटी, पूजा लगाउने, व्रत बस्ने हैन, दिदीबहिनी आफ्नो चाहिँ राम्रो श्रीमान पति पाइयोस् भनेर जब जब यिनीहरू विकृति गर्दै गए, विकृति बढ्दै गयो, तब तब समाजमा पूर्ण रूपमा लोग्ने स्वास्नीको झगडा पनि बढ्दै गएको अवस्था छ है भाइ। अहिले कलाकारिता क्षेत्रमा हेरौँ, सामाजिक क्षेत्रमा हेरौँ, घर परिवारका गरिबहरूका छोराछोरीको भित्र हेरौँ, अहिले भर्खर एकजना आउनुभएको थियो लोग्ने स्वास्नीकै समस्या, त्यो पनि आइमै महिला मान्छेले नै त्यहाँभित्र चाहिँ उहाँलाई अप्ठ्यारो पारिरहेको अवस्था छ।
हजुर।
उहाँका श्रीमानसँग उहाँले नाता जोड्नु भएको छ, तिनै महिलाहरूबाट नै यो अवस्था छ।
हजुर।
हामी महिला देवी शक्ति नारी भनिन्छ, नारीलाई पूजा गरिन्छ, नारी कन्याकुमारी पूजा गरिन्छ, अहिले पनि कुमारीहरूको पूजा गरिन्छ होइन। अब यो चलन हाम्रो पुर्खौँदेखि चल्दै आएको चलन हो र परम्परा पनि पुर्खौँदेखि हो। तर मानिस हाम्रो जन्म हिजो अस्ति भएको, पुर्खौँ भनेको पुर्खा भनेको त्यो कसैले बोल्न बिर्सिन नसक्ने कुरा हो। जस्तै भन्ने हो भने 5000 वर्ष अगाडिको त्यो गीतामा पनि भनिएको छ कि छाडा प्रवृत्ति गर्ने नारीहरूको जीवन लामो छैन भनेर। जीवन भनेको म्यारिड लाइफको जीवनको तुलना गर्दैछौँ हामी। अब हेर्ने दृष्टिले म आफै धार्मिक मान्छे, मलाई पनि नाच्न त आउँदैन हेर्नु भाइ। कहिलेकाहीँ टिकटकमा कोही कसैले केही कदम यसरी हल्लिनु न भन्यो भने मात्रै हो, तर त्यो छाडा प्रवृत्तिले चाहिँ कोही अमेरिकामा नाचेको देखियो, कोही क्यानाडामा नाचेको देखियो होइन। अमेरिकामा पनि निकै नै भाइरल भएको भिडियो देखिन्थ्यो, त्यहाँभित्र पनि वाइन बियरहरू होइन। अब यसमा मासुहरू अहिले त असाध्यै मैले यसपालि गन्ध एकदम मैले फिल गरेँ। तिजमा चाहिँ मासु, अघिल्लो दिन मासु खाने, भोलिपल्ट व्रत बस्ने, त्यो कसरी शुद्धि हुन्छ? हामी त शुद्ध साकार मान्छे हौँ। यसभित्र विकृति र व्यथिति बढेको छ। नेपाल सरकारले अरू चिजलाई होइन, यो हाम्रो धर्ममाथि आक्रमण भइराखेको छ, यो भित्र पनि हेर्न पर्यो। र संस्कृति मन्त्रीसँग मेरो बिन्ती जाहेर गर्छु, भर्खर उहाँलाई मैले अस्ति भेटेर पनि आएको छु, राम्रो हुनुहुन्छ, राम्रो व्यवहार गर्नुभयो। र यसपालि पशुपतिमा पनि दर्शालुहरू भक्तालुहरू पनि सदाभन्दा धेरै नै कम भएको भनेर समाचारमा सुन्न सकिन्थ्यो होइन। अब हेर्न त सबैलाई हेरेर साध्य पनि हुँदैन। र पूजाआजा गर्ने क्रममा पनि ढोङ गरिएका छन्। अब जस्तो पण्डितहरूबाट होइन, पुरोहितहरूबाट पनि ढोङ गरेका खबरहरू आएका छन्। र तिनै पण्डितले जोखाना हेर्ने या भविष्यवाणी गर्ने क्रममा पनि लुटे ठगे भन्ने खालका खबरहरू पनि मिडियाबाटै सुन्न सकिन्छ। त्यो उहाँहरूको पेसाको रूप हो, त्यो आफ्नो ठाउँमा छ। तर ठगिन जाने पनि मान्छे कस्ता हुन् होइन, यो धर्मको नाममा बडो चाहिँ अहिले विकृति बढेको छ भाइ अहिले पूर्ण रूपमा। र जति पनि म चाहिँ अहिले 18-20 वर्षदेखि हेर्दै गर्दा चाहिँ मैले के महसुस गरेँ भने अब चाहिँ वाक्क भइयो। जस्तो अब मै कहाँ 4-5 जना दिदीहरू, अहिले उनको नाम नभनौँ, अहिले टिकटकमा भाइरल रहेछन्, माता भइसकेका रहेछन्, डिप्रेसनले म कहाँ बिरामी भएर आएका थिए, नाम भन्नु परे पनि भनौँला, मिलियन मिलियन फलो बनाएर म फोकिदिनुपर्छ, बोक्सी लाग्या हो भनेको छ। कमेन्ट हेरेँ, हिजो एउटा आन्टीले हँसाउँदै हुनुहुन्थ्यो, अब मलाई कोही आलु ल्याइदिएर आएका थिए, सब्जी ल्याइदिएर यहीँ खाना खाएको थिएँ, अहिले माता भइसकेका रहेछन्। कोही अब छोरा जन्मिएन, छोरा जन्माउनु पर्यो हजुरको आशीर्वादले भनेर छोरा जन्मियो त अहिले माता भएको देखिन्छ, बुरुक बुरुक उफ्रिएर कामेको। भनेपछि विकृति र व्यथिति यहाँ पूर्ण रूपमा बढाएको छ भाइ। मसँग केही वर्ष अगाडि डिप्रेसन रोग लाग्यो, म औषधि खाँदैछु, मलाई औषधिले भएन भन्नेहरू अहिले माता भएको खबर सुनिरहेको छु। म त यसरी टिकटक पनि हेर्न छोडेको छु क्या भाइ अहिले म।
त्यस्तो खालको अवस्था पनि छ। माताजी, यो टिकटकमा उग्र खालको डान्सहरू छ नि अहिले पछिल्लो अवस्थामा, यो किन चाहिँ देखियो होला पछिल्लो अवस्थामा? यो बढ्नुलाई उहाँको स्वतन्त्रताको रूपमा मात्रै लिन सकिन्छ कि यो चाहिँ अलिकति नकारात्मक खालको नै कुरा हो भन्न सकिन्छ?
अब भाइ बढ्दोको के कुरो गर्नु, त्यही ओसोको हिजो अस्ति देखिहाल्नु भयो होला बुरुक बुरुक उफ्रिएको। त्यहाँभित्र पनि एउटा धर्म गर्ने परम्परा रीतिरिवाज हिन्दूभित्र नै होला त्यो पनि, म त गएको छुइनँ। त्यहाँ पनि छाडा प्रवृत्तिले जिब्रो निकालेर उफ्रिने, कपाल छोड्ने होइन, अलिकति नाच्ने होइन।
अलिकति यसलाई क्लियर गरौँ है। जस्तो कि ऋषि धमलाको श्रीमतीज्यूले नाच्नु भएको छ, ज्योति मगरले त्यो एक खालको चाहिँ त्यो बसेर अलिकति बसेर हातलाई टेकेर नाच्ने खालको डान्स छ नि पछिल्लो अवस्थामा। यो खालको डान्स तपाईँले नि हेर्नु भएको होला, यो किन बढ्यो होला?
म जान्दिनँ भाइ, मैले देखेँ कि लाज लाग्यो आफैलाई होइन।
यो ठिकै हो वा के भन्नुहुन्छ यो विषय?
अब किन ठिक हुन्थ्यो, उहाँको मनलाई उहाँको आत्मालाई त शान्ति भएको होला त्यो नाचेर भाइरल भएको भनेर पनि।
के कारणले नाच्यो होला महिलाहरू त्यसरी चाहिँ त्यो डग जस्तो स्टाइलमा?
किन नाचे, अब किन नाचे भाइ, धर्म छाडा नै प्रवृत्ति भइसकेको अवस्थाले अब कसरी नाचे, किन नाचे? अब उनले नाचेको हुनाले त्यही सिको केटा मान्छेले पनि सिक्दै रहेछ। त्यहाँ अस्ति टिकटकमा भाइरल भएको थियो न यो छाडा प्रवृत्ति भाइ।
अह
अब एलिजा भाउजू पनि मसँग साथी हुनुहुन्छ, मैले त्यो बारेमा उहाँलाई केही सोधिनँ नि, म खासै बोले पनि छैन, पहिला पहिला त अलि बोलचाल हुन्थ्यो। अब उहाँ एउटा कलाकार, कलाकारले त जे कला देखाए पनि रोएर एक्टिङ गरे पनि कलाकारको कला बिचरा नै भन्छौँ, हाँसेर एक्टिङ गरे पनि हामी पत्याउँछौँ। अब त्यो उहाँको एक्टिङलाई मैले के भन्न पर्यो र पत्रकार भाइ, तर नेपाल सरकारले पनि बुझ्न पर्ने जरुरी छ। धर्म संस्कार संस्कृतिमा गति छाडा हुँदैछ, समाज बिग्रिँदैछ, धमिलो हुँदैछ, यो सहर बजारमा विकृति फैलिँदैछ, यस विषयमा पनि हेर्न पर्ने हुन्छ, विचार गर्नुपर्ने हुन्छ भन्छु म। अरू त मैले केही भन्नु छैन। अब अघि तपाईँले ज्योति मगर भन्नुभयो, अब उहाँले त जहिले पनि उच्छृङ्खल नै गर्नुहुन्छ भनेर विभिन्न मिडियामाहरू आएकै हो। एकचोटि मैले पनि प्लेनमा सँगै आएको थिएँ, उहाँ बोल्न चाहनु भएन र उहाँसँग म पनि बोल्न चाहेको होइन, कुनै इन्ट्रेस्ट र जरुरी पनि होइन।
हजुर।
म त्यस्तो उच्छृङ्खल व्यवहार देखाउने मानिससँग कुनै नाता जोडिराख्नु पर्ने जरुरी कसैसँग पनि छैन पनि, र मैले आजसम्म कुनै फिल्म हेरे पनि छैन। यो कुरामा उहाँको इच्छा होला, उहाँको इच्छालाई किन तैँले यसो गरिस् भनेर म कुनै भन्न जरुरत पनि होइन। तर हाम्रो धर्मभित्र तिजको नाममा, दरको नाममा छाडा चाहिँ गर्न पाइँदैन। 10 वर्ष अगाडि जस्तो थियो, माइत जान्थे दिदीबहिनी, दाई भाइ लिन आउँथे, रुँदै बाटोमा जान्थे, आफ्ना गुनासा पोख्थे, घरमा यस्तो छ, श्रीमान सासू ससुरा यस्ता छन्, ढिँडो पिठो खानुपर्छ भनेर जसरी आमाहरूले माइत गएर सेयरिङ गर्नुहुन्थ्यो, रोइ कराई गर्थे, दिदी रुँदा भाइ रुन्थे, दाजु रुँदा बहिनी रुन्थे होइन। जसरी चाहिँ एउटा कोसेली केरा सेलरोटीहरू खिर कुराउनीहरू होइन यसरी पकाएर लिएर गइन्थ्यो भने अहिले चाहिँ अब जन्मसोमा पनि मासु पकाउन थाले, जन्मिएको न्वारानमा पनि पाक्न थाल्यो, पापै पाप बढिसक्यो भाइ। अहिलेको मान्छेसँग हाम्रो केही पनि लाग्दैन। र जब यो विकृति चाहिँ विदेश पश्चिमा सिक्यो र पश्चिमा संस्कृति नै यहाँ भित्रेको हो भन्ने लाग्छ, किनभने कुन कुन हिन्दी गीतहरूमा त्यसरी नै नाचेको देखिन्छ, त्यही सिको यहाँ हाम्रो नेपाली गीतमा नाचेका पनि होलान्। अब त्यो त हामी त एक्सर्साइज पो गर्छौँ त्यसरी त, हामी त एक्सर्साइज गरेको कुरा मैले सम्झिन्छु होइन, हात टेकेर एक्सर्साइज गर्छौँ नि त हामी त होइन, भाइ पनि गर्नुहुन्छ होला।
हात टेकेर।
हामीले योग मेडिटेसन गर्दाखेरि एक्सर्साइज गर्दा फिल भएको त्यहाँ त गीतमा नाचिरहेको अवस्था छ। अब मलाई किन उहाँहरू ठुलो ठालो पत्रकारको मिसेस हुनुहुन्छ, उहाँ आफै पत्रकार एउटा चाहिँ राष्ट्रिय चाहिँ एउटा अन्तर्राष्ट्रिय रूपमा चिनिएको ऋषि धमला एउटा राम्रो पत्रकारको रूपमा नम्बर 1कै रूपमा म लिन्छु होइन। उहाँले पनि त्यो थिङ्किङ गर्नुभयो होला। अब कसरी उहाँको कला हो, कला त जसले पनि जसरी देखाउन सक्छ।
त्यो खालको डान्स जुन नेपालीहरूले हेरेर अहिले विभिन्न टिका टिप्पणी गरिरहेछ टिकटकमा, त्यो चाहिँ नेपाली समाजले नबुझेको हो कि वा उहाँहरू चाहिँ अलिकता यो 21औँ शताब्दी यो शताब्दीभन्दा उहाँहरू अझै मोडर्नाइज हुनुभएको हो कि कस्तो हो यो चाहिँ?
अब उहाँ त मोडर्न नै हो नि, एलिजा गौतम त जे भयो नि मोडेल नै हो नि होइन।
नेपाली समाज चाहिँ अझै विकास हुन नसकेको हो कि त्यतिको चाहिँ पच्न नसक्ने वातावरण हो?
अब उहाँले नै विकास होइन एलिजा के भन्छ उहाँको ऋषि धमलाको मिसेसले नै गर्नुभयो भनेर उहाँको नाम लिन खोजेको पनि होइन र उहाँको एउटा कला हो, त्यो कला देखाउनु भयो भने ल उहाँ त कलाकार हो अरू त कलाकार होइनन् नि, कोही नर्सहरू पनि त उफ्रेको देखियो नि, कोही चाहिँ सरकारी जागिरीहरूले पनि माफी मागेको देख।
उहाँले मात्रै होइन, धेरैजनाले गर्नुभएको छ पछिल्लो अवस्थामा। धेरैजना नाचेको देखिया छ त्यो डगी डान्स।
एकछिन है पत्रकार भाइ, अनि विकृति त हामीले गर्दैछौँ नि, हिरोनीहरूले जे गर्यो त्यही हामीले गर्ने हो भने त हामी सबै हिरोनी भनेर हिँड्ने विकृति फैलिसक्यो नि पत्रकार भाइ। अब उहाँले एउटा कला देखाउनु भयो रे, स्टाइल गर्नुभयो, एक्सर्साइज गरे हो कि नाचेको देखाएकै हो कि तँभन्दा म के जान्ने हो भनेर देखाएको पनि हुनसक्छ। तर म यस्तो कुरा हेर्नु त्यति रुचाउँदिनँ भाइ होइन, मन पनि पर्दैन। म टिकटकमा पनि त्यो आफू लाइभमा बस्छु, त्यसपछि कसले के बोल्यो कसले के राख्यो मलाई त्यो छैन। मेरो आफ्नै टिकटकमा पनि भिडियोहरू अपलोड गर्दिनँ, खासमा मन पर्दैन के टिकटक बन्द पनि हुनुपर्छ, यो विकृति छ।
तपाईँ टिकटक पनि गर्नुहुन्छ होइन, टिकटक युज गर्नुहुन्छ। अब यो खालको प्रविधि नेपालमा टिकटक, हजुर नेपालमा यो खालको चाहिँ प्रविधि वा यो हाम्रो टेक्नोलोजीलाई अझै राम्रोसँग चाहिँ जुन यो सम्बन्धित निकायले जुन हिसाबले चाहिँ निगरानी गर्नुपर्ने हो त्यो खालको निगरानी गर्न सकिरहेको अवस्था छैन।
मलाई आइडिया छैन, म बोल्दिने मात्रै सुनाउने मात्रै।
टिकटकमा विभिन्न छाडा छाडा कुराहरू पनि आइरहेका छन्।
एकदमै एकदमै।
तर यो खासमा टिकटक सामाजिक सञ्जाल भनेको एउटा मानिसको चाहिँ आफ्नो चाहिँ विभिन्न कुराहरू एक्सप्रेस गर्ने ठाउँ हो भनेर पनि भन्ने गरिन्छ। टिकटक केही दिनदेखि चाहिँ अब बन्द हुनुपर्छ भन्ने खालको एउटा आवाज पनि उठेको छ, मिडियाले पनि अहिले लेख्न थालिसकेको छ, अब एउटा समूह पनि निस्केको छ टिकटक बन्द हुनुपर्छ भनेर। टिकटक बन्द भयो भने चाहिँ यसले चाहिँ एउटा नेपाली समाज वा नेपाली चाहिँ हरेक व्यक्तिलाई कस्तो खालको चाहिँ असर पर्छ वा उहाँहरूको अधिकारमाथि केही हनन हुन्छ कि हुँदैन, वा टिकटक बन्द भएन भने चाहिँ नेपाली समाजलाई कुनै त्यस्तो प्रभाव पर्छ कि पर्दैन, तपाईँको के छ यो यसमा चाहिँ राय? टिकटक बन्द हुनु पर्ला वा टिकटकलाई चाहिँ अलिकता यो सुधार गरेर लानु पर्ला भन्ने के छ तपाईँको सुझाव?
अब मेरो सुझाव तपाईँहरू सबैजनालाई दिनुपर्दा पहिल्यैदेखि म भन्थेँ, मैले नचलाउँदै पनि टिकटक बन्द हुनुपर्छ भन्ने मान्छे हो। र वास्तवमा म टिकटकमा पुरै स्टार होइन, मेरो 1-1.5 लाख 2 लाख पनि छ छैन, कति छ त्यो पनि छैन होला, 50,000 फलोवर्स होलान्, त्यो पनि कोनी पत्रकार भाइ होइन।
हजुर।
अब टिकटकबाट धेरैले फाइदा लिएका कुराहरू पनि आउँदा एक मनले ठिकै हो, पैसै कमाउनको लागि रात दिन आफ्नो लोग्नेलाई बिर्सिने, स्वास्नीलाई बिर्सिने, आफ्नो छोरीलाई ज्वाइँलाई बिर्सिने, छोरालाई बिर्सिने भन्ने चाहिँ हुँदैन पत्रकार भाइ होइन। अब आफ्नो पढाइ नै बिर्सेका छन्, कलेज जान बिर्सिसके, टिकटकले कतिजनाको ज्यान गएको छ। टिकटकमा चाहिँ सेल्फी खिचेर टिकटक बनाउने, नाच्ने, त्यो कुराले आफ्नो श्रीमान श्रीमती पति पत्नी बिच चाहिँ मनमुटाव भएर डिभोर्सी केसहरू पनि धेरै छन्, यो मैले देखेँ होइन। टिकटकमा कोहीसँग टिकटक बनायो अरे त त्यहीसँग चाहिँ सम्बन्ध छ तेरो भन्दै लोग्ने स्वास्नीको चाहिँ घटना पनि भएका केसहरू छन्। त्यही चितवनकै घटना पनि त एउटा आचार्यको श्रीमानले श्रीमतीलाई चाहिँ मारेर चाहिँ त्यहाँ पनि यस्तै केसहरू हुन्। यो बालाजुको घटनामा पनि यस्तै यस्तै कुराहरू हुन्। जस्तो अलि धेरै छिटो फेसबुकले त सामान्य त्यस्तो गोप्य नै हुन्छ होला। अब टिकटकमा चाहिँ भिडियो कसैसँग राखेँ, कमेन्ट गरेँ, टिकटककै चाहिँ स्क्रिनसट गरेर चाहिँ धेरैजनाले मलाई लिएर आउनुहुन्छ कि योसँग मेरो श्रीमान सल्किएको छ, योसँग मेरो श्रीमती बिग्रेकी छ होइन, योसँग भनेर यस्तो खालको स्क्रिनसटहरू मैले देखाएको छु। अब साइबर ब्युरोमा जाँदाखेरि पनि म पनि गएको थिएँ एकचोटि, त्यो पल्साको काण्ड चाहिँ त्यो बेला निकै उसको मान्छेहरूले गाली गरेको हुनाले अति नै गति छाडा भयो त यो समाज के रहेछ भनेर साइबर ब्युरो जाँदाखेरि धेरै त्यस्ता कम्प्लेनहरू आएका थिए र कारबाही त हुँदो रहेछ पत्रकार भाइ हेर्नु। तर यो चिजहरू यस्ता सबै चिजहरू बन्द भइदिए राम्रो हुन्थ्यो। म फेसबुकमा पनि त म एकछिन बिजी भएको छु, म पनि व्यस्त भएको छु, मलाई भोलि मोबाइल फोबिया रोग लागिसकेको अवस्था छ। यो स्लो पोइजन हो यो टिकटक, यो मोबाइलहरू चलाउनु। हामी सानो फोन बोक्नुपर्छ, सानो फोन हुनुपर्छ।
टिकटक चाहिँ नेपालमा बन्द नै हुनुपर्छ, यो सुधार गरेर लानुभन्दा पनि टिकटक बन्दै हुनुपर्छ भन्ने तपाईँको धारणा हो?
सुधार गरेर यस्तो छ पत्रकार भाइ कि कर ट्याक्सको दायरामा ल्याउनुपर्छ होइन।
कर ट्याक्समा त आइसकेको छ।
अब आइसक्यो होला, के के आयो त्यो पनि थाहा पाउँदिनँ। आएर पनि विकृति बढी छ हो, करोडौँ पैसा भित्रेको छ, राम्रो हो। कोही मान्छे पैसाले पनि बढी मातिएको छ, पैसाले मानिसको हत्या भएको छ होइन, मारिएको छ मसँग
ज्यान प्रदर्शन गर्ने, आफ्नो शरीर प्रदर्शन गर्ने थलो जस्तो पनि देखिएको छ।
अनि त्यो देखाउने होइन। अब हाम्रा आमाहरू जस्तो हो, हाम्रा आमाहरू जस्तो बुढी आमाहरूले त्यो सुनि नसक्नु आउँछ भन्नुहुन्छ।
यो त बन्द हुन सकेको छैन होइन?
हाम्रा बुढी आमाहरू जस्तो टिकटकबाट पनि हुन्छ नि, अब दिदीहरू बिरामीहरू बिग्रिसकेको अवस्था छ के पत्रकार भाइ, उहाँहरू रातभरि सुत्नुहुन्न, त्यो चलाएको चलाइ ट्याप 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 पारेको पारे, हेरेको हेरे होइन, जस्तो जे हेऱ्यो त्यही त आउने हो त भाइ पत्रकार भाइ।
टिकटक चलाएको चलाइ जस्तो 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 हेऱ्यो त्यस्तै त्यस्तै आउँछ फेरि होइन टिकटकमा।
एउटा हेऱ्यो अर्को नाच्दै गरे हुन्छ, त्यसमा रमाइलो लाग्छ। यो टिकटक बन्द हुनुपर्छ। मैले टिकटक खोले 1 वर्ष पनि भएको छैन अझै पनि पत्रकार भाइ हेर्नुहोस्, म टिकटकमा विश्वास गर्दिनँ होइन, मलाई चाहिँदैन।
तपाईँ पनि नचलाउने अनि त्यसपछि
म फेसबुकमा 8-9 वर्षदेखि लाइभमा आउँथेँ नि, मान्छेहरूलाई भिडियो खिच्थेँ, अझ मान्छेको विचार पो व्यक्त गर्थेँ।
अहिले पो मान्छेहरू म भ्याउँदा पनि भ्याउँदिनँ, हेर्नु शरीर सन्चो पनि छैन। त्यस कारणले मलाई अब टिकटकबाट अस्ति कहिले हो नि एक वर्षमा त्यो पनि ट्याप ट्याप गरेर म त्यस्तो गिफ्ट सिफ्ट मलाई लोभ लाभ केही पनि छैन। 61,000 हो कि 62,000 भएको थियो अस्ति कहिले एक महिना अगाडि। अब त्यसपछि मैले कति के त्यो पनि एउटा बहिनी आएर यति पैसा भएको रहेछ नि, यो त झेक्नुहोस्, तपाईँको टिकटकमा प्रब्लम आउला भोलि भन्नुभयो। त्यो मलाई पैसाको मोह पनि छैन। अब कतिजनाले घर बनाए, घर किने, गाडी किने, राम्रो गरोस् न, सबै धनी होस् तर राम्रो होस्, तर उसले राम्रो तरिकाले सदुपयोग गरेको छ। यहाँ गति छाडा महिला आमाहरू होइन, आन्टीहरू, दिदीहरू बिग्रेको देख्दा अलि बढी नै उच्छृङ्खल भएको छ पत्रकार भाइ। र त्यो टिकटकमा चाहिँ गति छाडा कुराहरू बोलिरहेका पनि हुन्छन्, साथी साथीबिच शत्रु। अब मसँग अस्ति एउटा केटी, एउटा कलाकारकै के रहेछ, बहिनी रहेछ त अथवा छोरी हो, त्यसले गति छाडा त्यहाँ नराम्रो शब्द बोली होइन। टिकटकमा कतिपल्ट कतिजनालाई ब्लक गर्ने पत्रकार भाइ। फेसबुक भनेको फेसबुकमा लेख्न मिल्दैन, यो कुरा थाहा छँदैछ। फेसबुकले तुको तु कारवाही गरेका केसहरू पनि छन्। फेसबुकमा जथाभावी गाली बेइज्जती गर्नेलाई पनि प्रहरीको दायरामा आउनु परेकै अवस्था छ। तर यसमा तुरुन्तै यो बन्द हुनुपर्छ। मेरो विचारमा फेसबुक पनि बन्द भइदिए हुन्छ पत्रकार भाइ। मलाई यो के यो बढी नै ओभरै भएको महसुस गरेको छु मैले।
युट्युब पनि बन्द नै गर्नु पर्ला।
होइन, अब पहिला युट्युब नहुँदा आनन्दै थियो पत्रकार भाइ। अब म पनि 15 वर्ष भयो भाइरलै भएको।
इन्टरटेनमेन्टको सबै पाटो जान्छ होला नि त त्यो गर्दाखेरि।
अनि होइन गयो भने अहिले 400-500 भिडियो मेरो आफै डिलिट भएकै छ र त मैले चित्त बुझाइरहेको छु। जमानामा मेरो मिलियन मिलियन मान्छेले हेर्थे।
अह अह।
अहिले अब तपाईँसँग हो मेरो दिने धेरै, खासै म दिँदिनँ आजभोलि, तपाईँलाई थाहा छँदैछ, महिनामा एकचोटि मात्रै दिन आँट्छौँ हामी।
जे होस् सामाजिक सञ्जालले विकृति बढायो।
विकृति बढा। र अहिले के रहेछ भनौँ, युट्युबमा हेरौँ, कहिले लोग्ने स्वास्नीको झगडा, कहिले चाहिँ के विवाद, कहिले रुँदै गरेका, यस्ता चिजले हामीलाई डिप्रेसन गराउँछ। हामी केही नहेरेर शान्त बस्न चाहन्छौँ। हामी धार्मिक मान्छे, हामी योग तपस्या गर्ने के छौँ त, साधु सन्त हो नि त भाइ। म त साधु सन्तले यो दुनियाँ चिज हेरिराख्नु पर्ने जरुरत देखिएन। मान्छेले गाली गर्छ, त्यसलाई सवाल जवाब पनि दिनुपर्ने जरुरी पनि हुन्छ कहिलेकाहीँ। म मान्छे हो, स्कुल पढेको हो, म कुनै चाहिँ फोत्त आकाशबाट झरेको पनि होइन, म कुनै जोगी झाँक्री पनि होइन, म एउटा अलौकिक बाणी गर्ने हो। मान्छेको अगाडि आएपछि सर उसको अनुहार हेरेर भविष्यवाणी, आँखा दाँत नाक हेरेर मैले भविष्यवाणी गर्ने हो, कपाल हेरेर होइन, यो हेरेर रौँहरू आइब्रो होइन, मेकअप नगरेको अनुहार हुनुपर्छ क्लियर।
हजुर।
अब दुखीलाई हँसाइदिएको छु होइन, रुनेलाई हँसाइदिएको छु भाइ, हाँस्नेलाई झन् बढी नै हँसाइदिएको जस्तो लाग्छ मलाई। अब राजनीतिक दलका नेताहरूलाई राजनीतिक सल्लाह दिएकै छु। अब त्यही त हो पत्रकार भाइ। अहिले अब न्यायालय क्षेत्र भत्ताभुङ्ग भयो, हेर्नुहोस् हजुर, सेनाहरूको आशा थियो र अझै पनि छ, सेना कहाँ गयो गयो विलिन हुन लागिसक्यो। सब राजनीतिकरण चाहिँ अहिले ध्वस्त भइसकेको अवस्था छ। अब चुनाव नजिकिँदै गरेको अवस्था छ, हेर्दै जाउँ यो चुनाव राम्रोसँग सक्सेसफुल हुन्छ भन्ने मलाई लाग्दैन। समय राम्रो छैन, खराब समय छ, हुनु हुँदैन। यो व्यवस्था नै खारेज गर्नुपर्छ, यो व्यवस्था नै ठिक छैन, फेरि यसलाई चुनाव ल्याएर जिताएर अगाडि बढाउनु हुँदैन भन्ने मान्छे हामीहरू नै हौँ। अब हाम्रा कुरा सुन्ने कसले?
हस् माताजी, तपाईँको यो समयको लागि तपाईँलाई एकदम मुरीमुरी धन्यवाद दिन चाहन्छु। यो तपाईँले महत्त्वपूर्ण समय दिनुभयो र तपाईँले विचार राखिदिनु भयो। अन्तिममा छोटोमा केही भन्न चाहनुहुन्छ छुटेको कुरा?
धन्यवाद भाइलाई। धेरै बोल्न नसके पनि अलि बोल्न नसकेको नै महसुस गर्छन् होला सबैले।
हजुर।
मेरो नाम सबिता आचार्य सबैलाई थाहा छ, मेरो फेसबुकमा हेर्न सक्नुहुन्छ, अब युट्युबमा मेरा भिडियो केही केही हेर्न सक्नुहुन्छ, पुरानो भिडियो अगाडि कता कहाँ पुगे के भयो। अब मैले छोटकरीमा भन्नुपर्दा धर्मको नाममा विकृति फैलिएको छ, यसमा पुरुषले होइन महिलाले नै फैलाएका छन्। म आफै महिला हो र महिलाले घरबाट संस्कार सिकेका महिलाले यो विकृति फैलाउँदैनन्। नाचेको कुरा नल्याउँ पत्रकार भाइ, नाचेको त सकिगयो। वाइन बियर र माछा मासु खाने, भोलिपल्ट व्रत बस्ने ती महिलाहरू कसरी शुद्ध पवित्र हुन्छन्? ती महिलाले व्रत बसेको भक्तिभाव कसरी लाग्छ? ती महिलाहरूमा कसरी घर परिवारमा शान्ति हुन्छ? ती महिलाहरूमा कसरी शान्ति होला? तिनीहरूको घरभित्र कलह नै पक्कै बढेको होला। माछा मासु पकाउँछन्, तिज भन्छन्, दर खाने भन्छन्, सेलरोटी कुराउने होइन। हामी त त्यो हो, गुलियो झेरी यस्तै उस्तै फलफुल फलारहरू गर्ने हो। आलु उसिनेर खान्छु म चाहिँ, मेरो चाहिँ तिजको दिन चाहिँ आलु उसिनेर खाने हो, खाएँ पनि मैले त्यही नै। त्यसले गर्दाखेरि म खासमा व्रत बसेर श्रीमानको लागि भक्ति गर्ने, तर अरूका अहिले जति पनि व्रत बसेका छन् विकृति विसङ्गति नै फैलिएको छ, यसभित्र आफ्नो श्रीमानका लागि व्रत बसेका महिलाहरूमा पनि डिभोर्स भएको केस छ।
र व्रत नै बसेर आफ्नो श्रीमानसँग राम्रो हुन्छ भन्ने भावना चाहिँ त्यो कोनी के हो कसो हो, त्यो भगवान्को पालामा आएको चिज चाहिँ अब त्यो सत्य नै थियो होला। ऊ बेला सत्य थिए मानिसहरू, अहिले असत्य बढी भयो। त्यही भएर भगवान्को सिको उहाँहरूले यही गरेको अरे, हरण गरेको के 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 भनेर त्यहाँ आएको छ। सबै शास्त्र अनुसार पढ्नु पनि भएको होला, सबैलाई थाहा छ। अब त्यही चिज त्यहाँ भगवान्को नाम लिएर यहाँ विकृति फैलाइसकेको अवस्था छ। र जसरी सीता मातालाई गाली धेरैले गरेका थिए, गौतम बुद्धलाई पनि गाली गरेका थिए, बाँच्न नसक्ने सहन नसक्ने अवस्था त्यो बेला पनि थियो। र अहिले राम्रा काम गर्नेलाई पनि गाली र गलज र नराम्रो भनिन्छ नै। तर धर्मका नाममा विकृति र विसङ्गति पूर्ण रूपमा बढेरै गएको छ। र तीजको सम्पूर्णलाई शुभकामना छ। नारी दिदी बहिनीले भक्तिभावले व्रत बसिदिनुहोस्, शाकाहार भोजन गर्नुहोस्। मांसाहार भोजनले तपाईँलाई मोक्ष प्राप्ति हुँदैन, तपाईँलाई नराम्रो विकार आउँछ आफ्नो शरीरमा, मनमा नराम्रो आउँछ। त्यसले गर्दा सबै संसार नष्ट पार्न सक्ने तपाईँमा त्यो क्षमता हुन्छ। त्यसले गर्दा समाज घर बिग्रिने, मन बिग्रिन्छ, त्यसपछि घर बिग्रिन्छ, त्यसपछि समाज बिग्रिन्छ, समाजबाट राष्ट्र बिग्रिन्छ। हजुर बेलैमा सोच्नुहोस्। मैले यति नै भने, केही दिनपछि अरू नयाँ कुरा लिएर भविष्यवाणी आउला नै।
हस्, यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यति भन्दै पत्रकार भाइलाई पनि धेरै धेरै धन्यवाद र हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई मेरो नमस्कार छ। विकृति बेथिति जो कोही होस् त्यसलाई ठाउँको ठाउँ कारवाही गर्ने धार्मिक मान्छेले पनि सोच विचार गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भन्दै राजा नभएको देश, धर्म निरपेक्ष भएको देशमा विकृति नै त हो नि, अरू के भनौँ र खोइ भन्दै म बिदा हुन्छु। नमस्ते।